आफ्नो बाउ माइतीहरूसँग हिँड्दा ओभर रमाइलो हुन्छ क्या, ओभर, केहीको डरै हुँदैन। आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है, निकै नजिक जाउँ उनीसँगै माया लाउँ। ओहो कस्तो रमाइलो लागिरहेछ। यो त ठ्याक्कै त्यो डोमाको मामरी जस्तै छ। हेलो नमस्ते सेवा, welcome and welcome to my YouTube channel. It's me Nisha Rai.
होइन होला के हो? ए हो
अनि सदा चाहिँ आज पनि न्यू भिडियोका साथ हजुरहरूमा आइसकेको छु। आफ्नै हजुरहरूकै प्यारी छोरी चेली बहिनी दिदी जे भने पनि निशा राई। अनि आज चाहिँ टक्कसँगले कस्तो गर्मी छ नि त, अहिले एकदमै गर्मी छ हो। अनि यसो फ्रेस हुनलाई बाहिरतिर जाउँ कि भनेर अनि आज चाहिँ दादा दुईसँग अनि मेरो साथीसँग हामी चाहिँ गोदावरी घुम्न जान लागेको।
Oh my God! Wow!
अनि जे होस् रमाइलो हुनेछ आज। दुईजना दाई, मेरो आफ्नै दाई अनि त्यहाँपछि साथी, म जाँदैछौँ चारजना हामी चाहिँ। अब ल है त बाटोमै भेटौँला है। एकदमै गर्मी छ यहाँ हेर्नु, पसिना चिपचिप, एकदमै गर्मी छ गाइज। ल फेरि बाटोमा भेटौँला।
A few moments later.
ल हामी चाहिँ हिँडेको लाग्यो। कस्तो शीतल भएको, यता त धान रोप्ने बेला भयो है। दाजु बहिनी टक्कसँगले
भाइ
सक्छ त, सक्छ त,
भाइ चाहिरहेको
कसम यहाँ हेर्नु पसिना, पसिना त लाग्दिएको। ल हामी गोदावरीतिर लाग्दिएको, ल लाग्दिएको।
ल।
स्वर्गमै गएँ म त। कस्तो शीतल, यस्तो शीतल छ कि कसम हेर्नु, पुरै म बयान गर्न सक्दिनँ कि यस्तो शीतल भइरहेको। पानीले पिट्छ होला हुन चाहिँ, गोदावरीतिर प्रायः पानी परि नै रहन्छ। मास्क हातमा छ, मास्क कहाँ हुनुपर्ने, मुखमा हुनुपर्ने, तर यो कहाँ छ, हातमा छ। किनकि गर्मीले क्या, गर्मी एकदम गर्मी ओभर। म चाहिँ फेरि धेर बोलिहाल्छु कि क्या हो। मेरो साथी र दाइलाई चाहिँ अलिक माथि भेट्छौँ ल, उनीहरू उताबाट आउँदै हुनुहुन्छ अनि हामी चाहिँ यहाँबाट, त्यही भएर हो क्या। बबालै छ नि त हौ फेरि बोबो हेर्नु न, कालो कालो परेको बादल, पानी पर्ला।
भइरहेछ है लास्टै शीतल चाहिँ भइरहेछ है।
शीतल त कुरै छोडिदिउँ क्या, शीतलको त कुरै छोडिदिउँ। यस्तो रमाइलो भइरहेछ कि दाजु बहिनी आफ्नो दाइ भाइहरूसँग हिँड्दाको मजा नै फाल्टै हुन्छ क्या गाइज, साँच्ची हो। यो चाहिँ म देखेरै यो जसलाई पनि होला क्या, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। आफ्नो दाजुभाइहरूसँग आफ्नो बाउ माइतीहरूसँग हिँड्दा ओभर रमाइलो हुन्छ क्या, ओभर, केहीको डरै हुँदैन। हामीले चाहिँ किन ढिलो भएको भने फेरि दादा मलाई लिन आउनु भएको क्या तल रुममासम्म उता नानाकोबाट, अनि त्यही भएर हो क्या ढिला भएको चाहिँ, नभए हामी सँगसँगै हुन्थ्यौँ। दुईजना चाहिँ पुगिसक्यो अरे। मलाई चाहिँ यो माथिको जङ्गल देख्दा नि त्यो फारसोडाहरूको याद आउँछ क्या, फापरसोडा त्यस्तै छ क्या जङ्गल, अनि त्यही भएर त्यो याद आउँछ क्या एकदमै। आज हेरौँ न आकाश कस्तो खतरा हो। मौसम चाहिँ एकदम राम्रो छ अहिले चाहिँ, एकछिनमा झरी पर्न सक्छ, के हुन्छ थाहा छैन। अब हामी पुग्न लाग्यौँ। उताको चहल पहल चाहिँ गोदावरी बस पार्कको चाहिँ यस्तो छ है, पसियो भित्रभित्र।
बाङ्गापाल
हामी चाहिँ अझै पनि जानु र दाइलाई चाहिँ भेटाएको छैनौँ, भित्रै पसिसक्नुभयो। ए कहाँ त अनि जाउँ
कहाँ जाने?
ल, दाइ र जानुसँग नि भेट भयो। हामी त उता।
हामी पनि ल जानुहरूसँग नि भेट भयो, दादा जानुहरूसँग नि अब हामी लाग्यो। ओभर फेरि रमाइलो छ नि यता त, शीतल के एकदमै, बोट बिरुवा हरियाली, कुरै छोडिदिउँ क्या, कुरै छोडिदिउँ।
ओके।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है, उनकै नजिक जाउँ उनीसँगै माया लाउँ, है उनकै नजिक जाउँ उनीसँगै माया लाउँ। ओ वाउ कस्तो दामी क्या, यस्तो हरियाली भएको छ कि गोदावरी चाहिँ गाइस। अहिले चाहिँ आम्बो पुरै छोडिदिउँ क्या पुरै। भिड हेर्नु है, भिड के साह्रो भिड हो।
भेट्यौँ भेट्यौँ
भेट्यौँ हामी
नजिकै
एक हप्तापछि भेट्यौँ नि,
ट्याक्कै एक हप्ता भयो।
एक हप्तापछि। क्रेज त आमा के साह्रो भिड आज गोदावरी त।
साथीहरू
न
घुम्ने खालको ठाउँ त यता पो रहेछ त।
हो ओइ कस्तो हरियाली छ कि कसम भनेको एकदम के एकदम।
अनि जङ्गल ऊ त टोपीमा हेर न।
त्यो डाँडा पनि हिँड्दै जाने हो नि, तर त्यो डाँडा चाहिँ गाडी पुग्दैन कि कसो कि के अरे हौ, म नि गएको त छैन जे होस्, तर कस्तो रमाइलो लागिरहेछ है।
म त जङ्गल हेर्न साथै रमाइलो।
हो यतातिरको डाँडाहरू हेर्दा त्यो फापर सोराहरूको याद आउँछ क्या मलाई है, त्यस्तै छ जङ्गल।
फाप्पा छोराको याद पनि आउँछ, मोज पनि हुन्छ यस्तो ठाउँमा।
कता गयो ऊ तल्ल पुग्नु हामी यतैबाट जाउँ न त। यहाँ हेर्नु न मान्छेहरू, हेर्नु न लाइन, आमामामा कहिले सकिन लाइन हेरौँ है, लाइन कहिले यो सकिनु। म त यस्तो त फर्स्ट टाइम देखेको, तर गोदावरीमा यस्तो लाइनको भिडमा, लाइनको लाइनमा हामी पनि बस्न पुग्यौँ लाइनमा।
लाइनमा अब सय ढुङ्गाको
अनि सयौँ ढुङ्गा गाइन्थ्यो पहिला, हातमा पर्यो हामी चारजनाको। आमै हामी त प्रवेश गरियो, प्रवेश गरियो। प्रवेश गरियो। हामी चारजनाको ग्रुप हो, यता आऊ जानु।
आउँदिन होला हौ भरे घर त।
हामी चारजना,
मेरो थोप्रा चाहिँ हेराउनु मन।
खासै केही छैन छन चाहिँ यहाँ।
केही छैन छनु चाहिँ, तर रमाइलो क्या अब हरियाली जे भयो नि। तर यहाँ सबै थोक छ
सबै कुराहरू छ नि त यहाँ, बोट बिरुवाहरू हेर्नु न ल।
हो, चाहिँ लुकेको लुकै गर्छ।
यहाँ खास बोट बिरुवाको नाम गर्नको लागि त यहीँ आउने हो नि त। नाम रोशन राखेको छ।
गेट छिरियो जानु का, छिरियो गेट।
यो
ओहो कस्तो रमाइलो लागिरहेछ।
मलाई त रुनु मन लाग्यो, मलाई रमाइलो लाग्यो।
किन यो त पर्ला राख्नु पर्दो होला है टिकट, तर नराख्दा नि भयो।
राखिराख फेरि भरै निस्किने बेला
यस्तो खालको पुष्टाकारी फुल रहेछ है जानु, पुष्टाकारी फुल। हेर्नु यतै
गाडी नै होला हौ यो त।
अहिले यस्तो छ माहौल, गोदावरीको माहौल यस्तो छ,
कता छ अरे नि त एउटा
यस्तो छ। के घर
यो भित्र एकदम फल छ, एउटा बिरुवा छ।
बोजो बोजो यो बोजो।
ए निशा नाच नै यत्रो राम्रो गीत बज्दैछ।
हजुर
यो बोझ होइन
खै हामीले कालो चस्मै ल्याएनौँ के।
कालो चस्मा
आया हामी त आज त चारजना पुरा त्यत्तिकै आएको। ओइ कस्तो रमाइलो हो, कस्तो हरियाली हो त्यो।
धर्म मलाई यो हेरेर गाउँ जानु मन लाग्यो।
उसलाई चाहिँ जे गरे नै गाउँ खालि गाउँ जानु मन।
उहाँ परेर
चाहिँ यो रुखको फेदमा बस्यो है त, फेला जाएर फेरि
केही छैन यार, बस्ने
लजाएको चाहिँ छैन क्या। म लजाएको अहिलेसम्म कहिले देखेको, कहिले देखेको त।
के के लिएको छ त हाम्रो, हामी नि खाउँ न अब बसेर खाने त हो।
यो भर्खर भात सुतेर
यो यहाँ त नबस्नु,
कहाँ चाहिँ बस्यौँ, यहीँ हो बस्ने ठाउँ।
अलिक अर्कै ठाउँ।
आओस् न त।
पर्खी भतिजेले पर्खी। म त
यो नि मान्छेको के हो, कला हो कला।
खोलाहरू
यस सो
खासै ठिक लागेन मलाई। भोलि यसो हल्का यसो जस्तो
कि क्याट पनि पो रहेछ त हौ।
यता नभएको
ल ल ल, हामीले चाहिँ सँगै देखिने नि त। ल,
सँगै।
हामीसँग चिप्स पनि छ, खाऊ है चिप्स।
यो चिज चाहिँ पिरो पिरो होला।
मेरो त ठ्याक्कै त डोमाको मामरी जस्तै छ हो, फ्लेभर अमिलो पिरो मिक्स भएको।
म यहाँ बस्छु।
खानु त यो त नि त्यस्तै फ्लेभर।
होला नि त।
डोमाको मामरी नै रहेछ।
अँ
आउनु हुँदैन।
फेरि
डोमाको मामरी।
काम गर्नु छोडेर कहीँ
हाम्रो कान्छी बहिनीले राम्री खाने भन्छ खालि।
यसलाई
मामरीलाई खालि राम्री भन्छ क्या।
ए यताको माहौल चाहिँ अहिले यस्तो छ, जताततै मान्छे मान्छे
तर यस्तो नि हुनु भएन क्या है, महिनाको 40-50 हजार आउँदै जानुपर्ने, त्यतिको काम नगरी यसरी रमाइलो रमाइलो ठाउँ घुमिरहनु पर्ने।
है। हो हो त, अँ हो, रमाइलो गर्दै गर्दै आउँदा
त्यस्तो भयो।
त्यो चाहिँ पछि युट्युब च्यानल खोलेपछि है।
आयो आयो निकेश भतिजा आयो।
आयो।
आएको मन त लुकायो। यो आइपुग्यो। कतिखेर?
भलाइहरू
कतिखेर? भर्खरै आएको हो।
बसौँ लु।
बस्नु
उनीहरूले म तल देखिरहेको थिएँ,
कहाँ?
कहाँ माथि?
तल नि त्यो अस्ति हामी क्यारम खेल्थ्यो नि, त्यही नजिकै स्कुटीमा सिधै हुन्छ।
अँ ए मेतालाङ आएको? ए बसौँ न त लु। नमस्कार बधाई।
अनि
लु हामी चाहिँ खाइसक्यो। खाइसक्नु त के सक्नु, ऊ त्यहीँ छ।
गाइस हामी चाहिँ खाइसकेको छैन, छोरी चेलीहरूले चाहिँ खाइसक्नुभयो।
अब हामी चाहिँ खाइसक्यो, जानु र मैले चाहिँ खाइसक्यौँ।
ल लास्ट पिस
ल लास्ट, ल ल ल मार्ने भए।
मलाई चाहिँ ठिकै ठिकै लाग्यो।
कस्तो लाग्यो रे?
तपाईँहरूलाई चाहिँ गोदावरी कस्तो लाग्यो? मलाई चाहिँ ठिकै हो जस्तै लाग्यो।
हामी चाहिँ फेरि हिँडेको उता फुल भएको ठाउँमा।
मेरो भुँडीको छाला नै
फोनै लाग्दैन त। अनि
यता त फोन लाग्दैन त।
निकेशको फोन
चलपल हेरौँ है गोदावरीको।
कति दिनपछि मै हाँसेँ नि, मेरो त भुँडीको छाला,
तर जे होस् रमाइलो भइरहेछ। एक हप्तापछि अस्ति हामी कम त हाँसेको थियौँ होइन?
मेरो भुँडीको छालै गयो।
अँ मान्छेहरू यति धेरै छन्। यो भिडमा म पनि छु।
यो भिडमा ओ त माथि
फुल हेर्नु न, वाउ कस्तो रमाइलो है। जानु
हो हो हो
प्रवेश गरियो अब जम्मा।
हामी त जान्दैन।
ए टिकट, साँच्चै टिकट पर देखाउनु पर्छ।
अघि झन्डै च्यातेको उसले, अघि निशाले झन्डै च्यातेको हुन्छ।
हजुर। च्यातेको अँ, हामी त फुलमै पो जानु नपाइने रहेछ। राम्रो फुल रे, टिप्नु नपाइने छ। आर वाउ,
के
त्यो लन्डन सहर सपनीमा कस्तो रमाइलो छ हौ। हेर्नु न भिडभाड हेर्नु है, यति धेरै क्रेज छ कि आज गोदावरीमा, कुरै छोडिदिउँ। वाउ, जानु कस्तो दामी छ है। जानु हेर्नु न कस्तो राम्री छिन् यार। हो त्यहाँ हेर्नु न तल, ऊ माथितिर राम्रो राम्रो छ।
फुलहरू हेर्नु।
ल हामी माथितिर फुल, यो फुल
अब पछि फुलेको बेला आउनुपर्छ एक दिन फेरि।
पछि आउने उकालो चढ्दैछौँ हामी। ल्या बिचरा हो र यता दिदी फोटो पोस्ट दिँदा मान्छेहरूको घुइँचोले
मान्छेले मोबाइल पनि
बस्दिएको त्यही छु रे क्या अझ बसेर। अब के गर्नु यस्तो भिडमा हेरौँ। अँ है यसरी बस्यो अनि म यसरी लडेँ भन्ने भनेको जस्तो।
ओहो
फुल त यता त कस्तो राम्रो फुल हुन्थ्यो, अहिले त रोइन रहेछ हौ।
जहाँ समस्या यहीँ उपाय।
फुल्ने। ल हामी चाहिँ भित्र पसेको, तर त्यस्तो खासै त छैन रहेछ हौ, पहिला पहिल्यै थियो बरु। यो त त्यो ऊ होला नि बयार कि के भन्छ।
बुद्ध चित्र हो यो।
ए यही हो, म पो चिन्ने रहेछु त बोट बिरुवा त जानु कसो हो, म पो जाउँ कि क्या किन्नु। यस्तो यो घाँस होइन पिपलु
गरेर नानीमा त धेर भागेको बनाउनु ल।
कुन त आम्बो सही के नेचर चाहिँ सही हो।
ल त बाबु
ए झ्याउकुरीको ऊ सुन्दै हुनुहुन्छ आवाज? जानु लेकको याद आयो नि हो यो।
कोदो रोपेर घर जाने बेलाको।
अँ हामी त जहाँ गयो नि आफ्नै गाउँ सम्झिन्छौँ, के गर्नु। मलाको ल गोदावरी आएर के हेर्ने यस्तै त हो नि, जानु गोदावरी आएर के हेर्नु यस्तै त हो नि होइन, फर्स्ट टाइम होइन। अनि होइन हाम्रो दाईहरू त के साह्रो ह्यान्डसम ह्यान्डसम देखिन्छु त हौ, देख्छु त हौ न
म चाहिँ वास्तवमा गोदावरी यो बिरुवा हेर्न आएको हो, दाइले नै पठाएर।
हेर्नु आएको।
यो कुकुन कुकुन बिरुवाहरूको नाम भन्नु।
हजुर आज हाँसेर मेरो पेट लास्ट भइसक्यो कि।
हामी अँ भने कति धेरै साँच्ची नै ओभर रमाइलो भयो, रमाइलो हुँदैछ नि होइन, रमाइलो हुँदैछ।
अँ
तलमै माछी भए पो जालमा पर्थ्यो नि होइन।
हो
गोदावरीको अर्को फेमस ठाउँ यो पनि हो नि, थाहा छ क्या साथीहरू भन्नु क्या, यो नि हो नि। खतरा फोटो खिचिनेको देखेको थिएँ यतातिर। हामी चाहिँ लाग्दिएको हो, लाग्ने अब चाहिँ उकालो उकालो चढियो। ओ ओ आज चाहिँ यस तर रमाइलो भयो है, जानु रमाइलो है।
घामले देख्नु साथै रिङ्गटा लाग्न थालिसक्यो साँच्ची।
हो र, ए हो र।
हो नि होइन।
अब हामी चाहिँ निस्किँदैछौँ। ओ ओ यता हेर त सबैले, गोदावरीलाई यस्तो।
गोदावरीलाई बाई बाई, नेक्स्ट टाइम।
हामी ल अब हामी चाहिँ निस्केको, ल मेन गेट आइपुग्यो हामी। निस्केको होइन, किन निस्किने दादा निस्किने, अब निस्किने। ल चल्दिएको, ल चल्दिएको, ल Godavari. See you next time. Next time होइन त? गोदावरी बनैमा राख मलाई मनैमा। यति धेरै भिड छ क्या आज त, ओभरै ओभरै हो क्या भिड, एकदमै भिड हो क्या आज चाहिँ। गोदावरी यस्तो भिड भएको कस्तो मैले फर्स्ट टाइम देखेको। ल अब म अरू बेला नि हुन्थ्यो होला कि, तर मैले चाहिँ देखेको आजै हो क्या यस्तो भिड। लाइन देख्नुभयो होला नि, मैले देखाएको पनि थिएँ, यति धेरै भिड हो कि। हामी चाहिँ निस्किसक्यौँ गोदावरीबाट। अब यति धेरै भिड छ क्या, अझै पनि आउने जाने क्रम चाहिँ उत्तिकै छ क्या, उत्तिकै। अहिले गर्मी सिजन हो नि त, अनि त्यही भएर मान्छे यति धेरै क्या, यति धेरै क्रेज छ कि त्यो पुरै छोडिदिउँ क्या। मेरो आवाज सुनिएको छ कि छैन थाहा छैन होइन। म यताउता हिँड्दा चाहिँ माइक बोक्छु भन्छु, बिर्सिहाल्दो रहेछु क्या, छन् त छ नि, तर के गर्ने बिर्सिहाल्दो रहेछु खत्तम। यही त बानी नराम्रो त होइन, मेरो मात्र हो कि अरूको पनि हो बिर्सिने बानी चाहिँ। मेरो चाहिँ ल ल मौसम यस्तो छ, अन्त्यको मौसम चाहिँ यस्तो छ। मौसमको त के कुरा गर्ने हो, आज यस्तो बवाल मौसम हो कि पुरै छोडिदिउँ क्या, यत्तिकै जहिले यत्तिकै हिँडिरहनु पर्यो पाउने भए
हप्तामा 3 दिन है।
मजा आउँछ।
सिरने।
खुसी देखिरहेको छु नि, ऊ कति धेरै क्या आज त यति धेरै खुसी छ कि। जानु। मिनिङको कुरा चाहिँ नल्याऊ है यहाँ। हेरेको ल खाजा खानु पसेको। आमामा के केही देखिँदैन पो रहेछ त। आमामा के साह्रो देखाएको मेरो त। मेरो फोनमा चार्ज सकेर हो कि क्या, झिमझिम झिमझिम, तर लाइट पनि झिमझिमै, लाइट झिमझिम छ।
त्यही भएर
ल हामी त ल हाम्रो चाहिँ मोमो पनि आइपुगिसक्यो, खाने रेडी। हेरौँ न लाइन कस्तो उ भइरहेछ क्या लाइटै आज, अनि त्यही भएर ल थालौँ थालौँ। त्यही भोक पनि छैन क्या गोदावरीमा कचाङ किचिङ है।
भात खानु साथै गएको, त्यहाँ पनि खाएको अनि फेरि यहाँ पनि खाएको।
मिठो
आम्मे।
कस्तो रे प्रपा? ल चेस चेस हालिदिएको त चेस।
खान डरला।
चाहिँ पिज्जा पनि आयो, पिज्जा नि आएको छ हाम्रो चाहिँ।
पिज्जा भनेको के होला है?
छ होइन?
खोर्सानीसँग मिठो हुने रहेछ हौ।
हो मेरो फोनको चार्ज सकिसकेको छ कि, त्यही भएर छिटो छिटो गर्छौँ हामी चाहिँ। हिँड्यौँ अब खाजासाजा खाएर टक्कसँगले होइन। अब हिँडेको, मेरो फोनमा चार्ज छैन कि। आजको भिडियो यति नै, मैले बाटोमा इन्ड गरेँ किनकि चार्ज छैन क्या, त्यही भएर आजको भिडियो यति नै। फेरि नेक्स्ट भिडियोमा भेटौँला है त।